नमस्कार, यहाँहरूको माझमा डाइनामिक लाइफ सक्सेस कम्पनीले लिएर आएको उत्पादन डाइनामिक बेरी पावरको बारेमा यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु। कम्पनीको यो लिगल पेपरहरू, विश्व स्वास्थ्य सङ्गठनको रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि यो धरतीमा 5% मान्छेहरू एकदम स्वस्थ, 20% मानिसहरू यो धरतीमा बोझको रूपमा मात्रै रहनुभएछ, एकदम अशक्त, उहाँहरूबाट केही पनि आशा गर्न सकिँदैन भने यो पहेँलो भाग 75% वर्ग चाहिँ सब हेल्दी भनेको चाहिँ हेर्दा चाहिँ राम्रै देखिने तर आधाउधी बिग्रिसकेको त्यस्तो अवस्थाको मानिसहरू छौँ भनेर यो विश्व स्वास्थ्य सङ्गठनले डाटाहरू देखाइरहेछ। मैले अरू कुरो गरिनँ, यो धेरै व्याख्या विस्तार गर्ने भने धेरै समय लाग्छ, त्यसैले मैले सरसर्ती अगाडि बढ्ने अनुमति चाहेँ। यिनै हुन् कारणहरू जसको कारणले गर्दा तपाईँ हामी एकदम समस्यामा जाकिरहेछौँ। यसबाट बच्नको लागि कम्पनीले लिएर आएको यो उत्पादनको बारेमा विशेष गरेर जानकारी लिने हो भनेदेखि तपाईँ हामी धेरै हदसम्म यो 75% वर्गबाट 5% वर्गतिर हामी जान सक्ने सम्भावना प्रचुर मात्रामा छ। त्यसैले आधुनिक औषधि विज्ञानको जन्मदाता हाम्रो हिपोक्रेट्स उहाँ भन्नुहुन्छ, तपाईँ हामीले जुन खानेकुरा औषधि जस्तै हुनु पर्यो र हाम्रो औषधि चाहिँ खाना जस्तो हुनु पर्यो भनेर भन्नुहुन्छ। त्यसैले यो supplement dynamic berry power booster supplement कम्पनीले तपाईँ हाम्रो बिचमा लिएर आएको छ। परापूर्वकालदेखि नै, प्राचीन युगदेखि नै चल्दै आएको रहेछ पोषण तत्त्वको भण्डारको रूपमा। यसलाई सञ्जीवनी बुटीको रूपमा पनि, अमृतको रूपमा यसलाई व्याख्या गरिएको छ। यो धेरै पहिलादेखि रिसर्चहरू भइरहेछ हैन। विभिन्न पोषण तत्त्वहरूले भरिपूर्ण भएको हुनाले मानव जातिलाई अत्यन्तै आवश्यक चिज रहेछ भन्ने कुरो पुष्टि भएर आएको छ। इन्डियाको प्राइम मिनिस्टर मोदीजीले त यो व्यापक रूपमा यसलाई प्रचार प्रसार गर्नुभएको छ। -40 डिग्री तापक्रम भनेको 0 डिग्रीमा आइसकेपछि पानी बरफ बन्छ र त्योभन्दा पनि अझै माइनसमा 40 डिग्रीसम्म थाम्न सक्ने यो बिरुवाको पावर रहेछ। त्यतिसम्म यो त्यस्तो ठाउँ पनि उत्पादन गर्न सकिने। इन्डियाको यो Defence Institute of High Altitude Research DIHAR भन्ने जुन संस्थाले यसको बारेमा रिसर्च गर्यो, यो उनीहरूको डिफेन्स मिनिस्ट्रीले पनि यसलाई एकदम राम्रो तरिकाले अध्ययन गरेर एकदम आवश्यक चिज रहेछ भनेर बुझेको हुनाले लडाकुहरूलाई, सेनाहरूलाई प्रयोग गराउँदो रहेछ। त्यसको बारेमा विभिन्न म्यागजिनहरूमा, समाचारहरूमा बारम्बार दिएको दिएकै गरिरहेछ। 1980तिर रसियन वैज्ञानिकहरूले चन्द्रमामा जाँदाखेरि, अन्तरिक्षमा जाँदाखेरि उनीहरूले प्रयोग गरेको रहेछ। विकिरणको कारणले गर्दा हाम्रो कोषलाई शिथिल हुन नदिनको लागि र पौष्टिक तत्त्वको भण्डार भएको हुनाले नुन तेल दाल चामललाई बोराको बोरा लिएर जान नसकिने हैन, 6 महिना 7 महिना वर्ष दिनसम्म त्यहाँ हावामा उडिराख्नु पर्ने, त्यो असम्भव भएको हुनाले यहाँ धेरै एकदम प्रचुर मात्रामा त्यो पोषण तत्त्वहरूको भण्डार भएको हुनाले यसले सम्पूर्ण कुराहरू पुरा गर्ने भएको यो लिएर गएको रहेछ, पुष्टि भएको छ, उनीहरूले प्रमाणित गरिसकेका छन्। अर्को छ चाइनाको ओलम्पिक खेलाडीहरूले हैन, उनीहरूलाई नेसनल ड्रिङ्कको रूपमा राष्ट्रिय स्तरमा यो पावर बुस्टरको रूपमा उनीहरूलाई यो प्रयोग गराइरहेको रहेछ। यो एकदम प्रमाणित भइसकेको कुरा। त्यसैले यो खेलाडी साथीहरूले, जिममा जानेहरूले, धेरै फिजिकल काम गर्नेहरूले, बल काम गर्ने साथीहरूको लागि एकदम ताकतको रूपमा, ताकत दिने पौष्टिक तत्त्वको रूपमा यसलाई मानिएको छ। यो चित्र आफै बोल्छ। यो अन्तरिक्षमा होइन, यहाँ प्रयोग गरेको यस्तो छ। परापूर्वकालमा यो मुगल साम्राज्यका राजाहरूले यो प्रयोग गरेको, झनै संसारै कब्जा गरिसकेका थियो, पावरफुल यस्तो चिजहरू प्रयोग गरेर शक्तिशाली बनेका रहेछन्, हैन। Gives energy to all organs and repair damage cell very fast भनेको छ। त्यसैले लडाइँमा जाँदाखेरि सेनाहरूलाई चोट लाग्ने भयो, गोलीले हतियारले चोट लाग्ने, र यो छिटोभन्दा छिटो हाम्रो त्यो घाउहरू चोट लागेको चिजलाई रिकभर गर्ने, निको हुने भएको हुनाले यो चिज अनिवार्य उसले प्रयोग गर्छ। यहाँ लेखेको छ बिफोर गोइङ, त्योमा लडाइँ भनेको कुरा छ। लडाइँ जानुभन्दा पहिला आफ्नो घोडाहरूलाई यसरी प्रयोग गर्ने, सेनाहरूलाई प्रयोग गराउँदो रहेछ सधैँ। Rich antioxidant supports all organs health भनेको छ। तपाईँ हाम्रो सबै अर्ग्यानहरूमा, कोषहरूलाई पनि, टिस्युहरूलाई पनि यसले यस्तो सड्न, गल्न, कुहिन, मकिन नदिने भयो, हैन। जस्तो फलामलाई धेरै समयसम्म टिकाउनको लागि प्राइमरहरू लाउनु पर्ने हुन्छ, रङरोगन गर्नुपर्ने हुन्छ, है। त्यस्तै हाम्रो कोषलाई जोगाउनको लागि एन्टिअक्सिडेन्ट भन्ने तत्त्व चाहिने भएको हुनाले यो प्रचुर मात्रामा भएको हुनाले यसले हाम्रो कोषलाई यसरी सड्न दिएन, गल्न दिएन, यसो क्यान्सरहरू हुन दिएन। यो सधैँ प्रयोग गर्ने हो भने। Helps in all kind of respiratory and lungs problem भनेको छ। यो मुटु ए फोक्सो सम्बन्धी समस्या, दमको रोगी साथीहरूले एकदम खोजी खोजी खानु प्रयोग गर्नुपर्ने। फोक्सोको जालोहरू एकदम कमजोरी भयो, त्यसले हावालाई तान्न सकेन भने भित्र हाम्रो रगतमा अक्सिजन कम्ती भयो, जसको कारणले गर्दा प्रत्येक सेललाई अक्सिजन कमी भएर समस्या आउने भयो। अर्को इन्क्रिज इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, एन्ड प्रोटेक्ट फ्रम, अनि सबै जोगाउने केबाट, कोल्ड भनेको ठन्डीबाट, ठन्डी लागेको कारण चिसोले गर्दा मान्छे एकदम समस्या भइहाल्छ, त्यस्तो मान्छेले प्रयोग गरिरहेको त्यस्तो आउन दिएन। फ्लू भनेको यस्तो भाइरसहरू भयो, फिभर होइन, भित्र विभिन्न समस्या भएको हुनाले ज्वरो आउने हो, त्यस्तो मान्छेहरूले प्रयोग गर्नु भने भित्र छिटो निको भइसक्यो, त्यस्तो ज्वरो सोरो आउन छोड्छ। इन्फेक्सन हुने होइन भित्र त्यस्तो भाइरलको कारणले, भाइरसको कारण त्यस्तो समस्याहरूबाट बच्नेको लागि पनि प्रयोग गर्ने भयो। Helps to purify our blood and remove toxin, तपाईँ हाम्रो शरीरभित्र गएको विषादीहरूलाई यसले सफाइ गर्ने, खालखालको विषादी गएको छ। जस्तो यो हाम्रो चेक गर्नेको लागि डेमो, यो चाहिँ बेटाडिन सफा चामलमा हालेर घोल्दै हुनुहुन्छ एकजना म्याडमले, धरानको म्याडमले। उहाँले यो मिसाइसकेपछि पछाडि यो चामल टोटली कालो भयो, अब यो शुद्ध रहेन, अब यसलाई जति पखाले पनि सफा हुनेवाला छैन। त्यसैले तपाईँहरूले खाएको खानेकुराबाट लाई मानेको दबाई खाएको छौँ, हुस्सेको दबाई खाएको छौँ, पँधेरा मार्ने दबाई खाएको छौँ, विभिन्न खालको विषादीहरू, टक्सिनहरू हामीले खाएको छौँ। त्यो विषादीहरूले भित्र गएर तपाईँ हाम्रो कोशिकाहरूलाई यसरी नै समाइदिन्छ, पुरा जाम गरिदिन्छ। त्यो समाइसके पछाडि त्यसले हरेक राम्रो कुरा लिन सक्दैन, अक्सिजनहरू लिन सक्दैन राम्रो तरिकाले, पोषण तत्त्व राम्रो सिक्दैन होइन, एकदम समातिदियो, फ्री भएन सकेन। नभइसकेपछि जति पनि हामी खान्छौँ आधी मरितरी लियो, आधी चाहिँ लिनै सकेन। नसकिसकेपछि तपाईँ हाम्रो कोषहरू कमजोर हुने भयो। कमजोर भइसके पछाडि जो होचो उसैको मुखमा घोचो, सबैले पेल्ने भयो। ब्याक्टेरियालाई पनि त्यसलाई पेल्छ होइन, फ्री रेडिकल चाहिँ पनि त्यहाँ पर्छ होइन, विभिन्न जवानले पेल्ने। जब यो चिज खाइसके पछाडि होइन हाम्रो कोषलाई फ्री गराइदिन्छ, त्यो दूषित कुरालाई आउट गरिदिन्छ। जसरी त्यो अघि यो कालो चामलमा अब यो सीता म्याडमले अब यहाँ हाल्दै हुनुहुन्छ होइन, एक बिर्को हाल्नुभयो। अघि त्यस्तो सफा पानीले पटक पटक पखाल्दा पनि सफा नभएको चामल अब हेर्नु त एक बिर्को हालिसके पछाडि हेर्नु त चामल सफा हुँदै गयो, शुद्ध भएर आयो। यसरी नै तपाईँ हाम्रो भित्र गएको शरीरभित्र कोषभित्र गएको दूषित कुरालाई यसले चाहिँ सफाइ गरिदिने भयो। सफा भइसके पछाडि तपाईँको हाम्रो कोषले हरेक कुरा लिन सक्ने क्षमता, अक्सिजन राम्रो लिन्छ, पानी राम्रो लिन्छ, पोषण तत्त्व राम्रो लिन्छ होइन।
अनि हाम्रो कोशिकाहरू दह्रो भइसके पछाडि रोग प्रतिरोधात्मक क्षमता बढेर आउँछ। रोगसँग लड्ने क्षमता बढेपछि त हरेक कुरा जे पनि गर्न सक्यो, तन्दुरुस्त हुनु। त्यसैले यो चिज तपाईँ हामी प्रत्येक मान्छेले बच्चादेखि वृद्धसम्म सबैले प्रयोग गर्नुपर्ने, किन अहिले आधुनिक जमानामा तपाईँ हामीले विषादी बिना केही पनि छैन, केही पनि तयार हुँदैन। अब यहाँ आएको छ हेल्प्स इन डाइजेसन भनेको छ, पाचन प्रणालीमा सुधार गर्छ हाम्रो सिस्टमलाई। रिड्युस एसिडिटी, एसिडिटीको कारणले गर्दा समस्या सिर्जना हुने भयो, ग्यास्ट्रिक हुने भयो, कन्स्टिपेसन हुने भयो, अनि त्यही कुरो बढ्दै गएर अल्सर हुँदै क्यान्सरसम्म हुने भयो। तपाईँ हाम्रो शरीरमा दूषित कुराहरूले गर्दाखेरि ट्युमरहरू पलाउने गर्छ, गाँठागुठीहरू पलाउने गर्छ, त्यही कुरो बढ्दै बढ्दै गएर क्यान्सरमा रूपान्तरण हुने, अनि त्यति पछाडि यसको उपचारै छैन, मृत्यु मात्रै पर्खेर बस्नुपर्ने भएको हुनाले यो सधैँ तपाईँ हामीले प्रयोग गऱ्यौँ भने त्यस्तोहरू आउन नदिने र हुँदै गरेको छ भने यसलाई घटाउँछ, हटाउँदै लिएर सुकाइदिने काम गर्छ। अर्को हेल्प्स ब्रेन हेल्थ, हाम्रो ब्रेनलाई दिमागलाई एकदम तागतिलो बनाइदियो, हैन, तगडा बनाइदियो। रिमुभ स्ट्रेस भनेको छ, भनेको त्यसलाई जुन स्ट्रेस छ तनावलाई हटाइदिने भयो। डिप्रेसनको साथीहरूले प्रयोग गर्नु डिप्रेसनबाट मुक्त हुनुहुने भयो। इन्सोमिनिया भनेको तपाईँ हाम्रो निद्रा नलाग्ने खालको त्यस्तो अनिदो जस्तो त्यस्तो हुने समस्या मुक्त हराइदिने। डिजिनेस भनेको जहिले त्यसले चक्कर लाग्ने, रिङ्गटा लाग्ने मान्छेहरू हुन्छ, त्यस्तो मान्छेले प्रयोग गर्नुभएको छ भने त्यस्तोबाट सुधार हुने हो र हामीले प्रयोग गर्दा त्यस्तो हुन दिएन। हेल्प्स टु रिड्युस स्वेलिङ, होइन, थाइरोइड भयो, लिभर किडनी भयो रिलेटेड इस्युज भने थाइरोइडको समस्या भइरहेको मान्छे सधैँ प्रयोग गर्नु भने यो राम्रो हुने भयो, होइन। अनि नभएको मान्छेले प्रयोग गर्दा त्यस्तो हुन नदिने भयो। हाम्रो कलेजोलाई एकदम तन्दुरुस्त राख्नको लागि, रिफर्म गर्नको लागि मद्दत गर्ने भयो। मृगौलालाई सधैँ सक्षम राख्नको लागि मद्दत गर्ने भयो। नत्र भए मृगौलाई ड्यामेज भइसके पछाडि अरू केही विकल्प छैन निको पार्नको लागि। त्यसैले यो बेलैमा तपाईँ हामीले प्रयोग गरिराख्नुपर्छ। समस्या हुनुभन्दा पहिला प्रयोग गर्दा राम्रो हुँदैछ भने हामीले प्रयोग गर्न सुरु गरिहाल्नुपर्नेछ। अर्को हेल्प्स एगेन्स्ट डायबेटिक भनेको चिनी रोगी साथीहरूले प्रयोग गर्नुभयो, हैन, जो सुगर पेसेन्टहरू हुनुहुन्छ जसको प्यानक्रियाजहरू निष्क्रिय भएर इन्सुलिन चढाउनु पर्ने अवस्था आइसक्यो, त्यस्तो व्यक्तिले प्रयोग गर्नु पर्यो। BP, blood pressure high low भएको मान्छेले प्रयोग गर्नु पर्यो। कोलेस्ट्रोल यसले गर्दा समस्या सिर्जना यो यस्तो मान्छेले प्रयोग गर्न सक्यो। त्यो मुटु सम्बन्धी समस्या आउन लागि यो प्रयोग गर्ने हो। यो रगत बग्ने नसा हो, यसमा कोलेस्ट्रोलको मात्रा चाहिँ बढ्दै बढ्दै गइसकेपछि प्वाल साँघुरो हुन्छ, अनि यति रगत बग्नुपर्ने ठाउँमा चाहिँ थोरै छिरेपछि समस्या हुन्छ। मुटुले कसेर ठेल्दाखेरि जहाँ सानो प्वाल छ त्यहाँ फुटाइदिन्छ, मुटुहरूमा पनि स्ट्रोक हुन्छ, ब्रेनहरूमा पनि ह्यामरेज हुने गर्छ। त्यसैले यो सबैले प्रयोग गर्नुपर्ने, यस्तो समस्या आउन नदिनको लागि प्रेसर रोगी साथीहरूले प्रयोग गर्नै पर्ने। अर्को छ helps to make good skin, hair and eye related issues भनेको छ। भने छालालाई राम्रो गर्नको लागि, कलकलाउँदो बनाउनको लागि यो चिज प्रयोग गऱ्यो भने, खाइयो भने भित्रैबाट कोषहरूलाई राम्रो गर्ने भयो, छाला राम्रो हुने भयो। सेरमहरू जस्तैले सेरम पनि प्रयोग गर्न नपर्ने भयो। कपाललाई राम्रो गर्नका लागि, आँखाको पावरहरू ज्योतिहरू बढाउनका लागि यहाँ भिटामिन ए भन्ने तत्त्व भएको हुनाले यसले आँखाको पावरहरूलाई पनि बढाउनको लागि मद्दत गर्यो। यस्तो जोर्तीको समस्याहरू, हड्डी खिएको भयो, होइन, ढाडको समस्या भयो, यस्तो समस्याहरू छ भने उहाँले पनि प्रयोग गर्नुभएछ भने यो चिजहरूलाई राम्रो गर्छ। लुब्रिकेन्टहरू पलाउनको लागि राम्रो काम गर्यो, कार्टिलेज पलाउनको लागि मद्दत गर्यो। त्यसैले यो सबै मान्छेले प्रयोग गर्नुपर्ने, किनभने यहाँ ओमेगा 3, 6, 7, 9 भन्ने तत्त्वहरू प्रचुर मात्रामा भएको हुनाले एकदम राम्रो गर्ने भयो। पढ्दै गरेको केटाकेटी बच्चाहरूले प्रयोग गरेछ भने दिमाग एकदम तेज हुने भयो, राम्रो हुने भयो। Also resources of vitamin C, E, D, K, B12, B6 यस्ता भिटामिनहरू प्रचुर मात्रामा तपाईँ हाम्रो शरीरलाई चाहिन्छ, कोषलाई चाहिन्छ। यो अपुग भयो भने विभिन्न खालको समस्या सिर्जना हुन्छ। त्यसैले यसलाई पुर्ताल गर्ने काम गर्ने भएको हुनाले यो सबैले प्रयोग गर्नुपर्ने, किनभने तपाईँ हाम्रो खानपानमा हामीले सबै कुरो मिलाएर खान सक्दैनौँ। Also helps in weight कन्ट्रोल हैन, एकदम वजन बढ्न नदिने, धेरै भयो ओबेसिटी भद्दापना छ नि, मोटोपनालाई नियन्त्रण गर्नको लागि मद्दत गर्ने भयो, सधैँ प्रयोग गर्नु पर्यो। समस्या यो ल्याब टेस्ट हो, यो डाक्टर साहबहरूले ल्याबमा गएर चेक गर्नुभएको। आइरन अरे, vitamin A, vitamin B1, B2, vitamin B6, vitamin D, sodium भयो, फोलिक एसिड भयो, टोटल इनर्जी भयो, फ्याट भयो, कार्बोहाइड्रेट्स भयो, प्रोटिन, या थुप्रै चिजहरू प्रचुर मात्रामा भएको हुनाले यो चाहिँ पोषण तत्त्वको भण्डार भनेर चिनिएको छ। त्यसैले सबैले यो प्रयोग गर्नुपर्ने हाम्रो सिस्टमलाई ठिक गर्नको लागि। यस्तो अवस्थाको बिरामी हुनुहुन्थ्यो, डाक्टर साहबले अब उपचार छैन भनेर माया मारेको 11 वर्ष भएको झापा बनियानीको बिरामी डाइनामिक लाइफ सक्सेस कम्पनीको उत्पादनहरू प्रयोग गरेपछि अहिले आफ्नो व्यावहारिक जीवनमा पुनः फिर्ता आउनुभएको छ। यस्तै अवस्था छ भनेपछि यो मानव धर्मको लागि सेवा गर्ने काम हो। यो त्यतिकै आएको होइन, यो विभिन्न यो सङ्घ संस्थाले यसलाई चेक गरेर प्रमाणित गरेर आएको चिजहरू। त्यसैले यो तपाईँ हामीले सबैले घर घरमा सबैले प्रयोग गर्नुपर्छ भन्ने यो चेतना अभिवृद्धिको लागि यो कार्यक्रम कम्पनीले लिइरहेछ। यहाँहरूले पनि भरिसके सबैले प्रयोग गर्नको लागि म अनुरोध गर्दछु र यहाँहरूसँग फेरि अर्को पटक भेट्ने बाचा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।